माननीय श्री नवराज सिलवाल, यसपछि माननीय श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, नेपाल विशेष सेवा विधेयक 2076 आएको छ। यो असाध्यै आवश्यक विधेयक थियो। म सरकारलाई धन्यवाद दिन चाहन्छु। यो राष्ट्रको सुरक्षासँग सम्बद्ध रहेको विधेयक हो। यो राष्ट्रिय सुरक्षासँग मात्र सम्बद्ध रहेको विषय छैन, यो राष्ट्रिय एकतासँग, सार्वभौम सत्तासँग, भौगोलिक अखण्डतासँग, स्वाधीनता र मुलुकको स्वाभिमानसँग गाँसिएको विधेयक हो। त्यही यो विधेयक माथि व्यापक रूपमा छलफल गर्नु बाँकी नै छ, छलफल गर्न सकिन्छ। तर अहिलेको वास्तवमा यथार्थता चाहिँ के हो भने अब हाम्रो नेपालको चाहिँ जुन जियोपोलिटिकल चाहिँ स्थिति छ त्यो अनुसार चाहिँ हामीले हाम्रो सुरक्षा संयन्त्रलाई प्रभावकारी बनाउनु पर्यो। हाम्रो इन्टेलिजेन्स मेकानिजमलाई वास्तवमा प्रभावकारी, व्यावसायिक र 21औँ शताब्दीको अनुकूल बनाउनु पर्ने अवस्था छ। त्यहाँदेखि त्यो अनुसारको चाहिँ त्यो संयन्त्र बनाउनको लागि, त्यो अर्गनाइजेसनलाई त्यसरी चाहिँ रिअर्गनाइज गर्नको लागि र त्यसलाई बिल्ड गरेर अगाडि जानको लागि यो विधेयकले चाहिँ महत्त्वपूर्ण रूपमा योगदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब यो संसारभरि नै एक प्रकारले चाहिँ मुलुकको, राष्ट्रको सुरक्षा र व्यक्तिको स्वतन्त्रताको हकको विषय जहिले पनि वास्तवमा एक आपसमा चाहिँ यो विवादास्पद, एक आपसमा विभिन्न प्रकारले चाहिँ विभिन्न प्रकारको तर्कहरूसहित चाहिँ यो एउटा सानो विवादको घेरामा सधैँ रहने गरेकै अवस्था हो। तर नागरिकको स्वतन्त्रताको हकलाई कुण्ठित गर्ने ढङ्गले चाहिँ कानुन आउनु हुँदैन, त्यसमा कुनै विवाद भएन। तर मुलुकको स्वतन्त्रता, मुलुकको सुरक्षालाई सम्वर्धन गर्ने ढङ्गले कानुन बनाउने सवालमा चाहिँ फेरि हामीले अलिकति माथि उठेर सोच्नुपर्छ भन्ने मलाई लाग्छ। किन नेपालको स्थिति भनेको नेपाल चाहिँ एक प्रकारले अन्तर्राष्ट्रिय जासुसहरूको क्रीडास्थल जस्तो भएको छ। हामी जुन प्रकारको चाहिँ हाम्रो चाहिँ इन्टरनल सिक्युरिटी मेकानिजम, हाम्रो बोर्डरको कुराहरू र अन्तर्राष्ट्रिय चासोको कुराहरू, नेपाल चाहिँ चाइना, भारत मात्र नभइकन अन्तर्राष्ट्रिय युरोप, अमेरिकादेखि लगायत संसारभरका मुलुकहरूको एउटा चासोको चाहिँ एउटा केन्द्रबिन्दु जस्तो नेपाल बनिरहेको अवस्था। त्यसले गर्दा विदेशी जासुसहरूको जुन खालको चाहिँ विशेष विदेशी सुरक्षा निकायहरूको जुन खालको चाहिँ यहाँ चाहिँ चलखेल भइरहेको छ, हाम्रो आन्तरिक सुरक्षामाथि, हाम्रो पोलिटिक्समाथि, हाम्रो सार्वभौम सत्तामाथि, हाम्रो आर्थिक नीति र आर्थिक हाम्रा गतिविधिहरूमाथि जुन प्रकारको अङ्कुश लगाउने ढङ्गले विदेशी सुरक्षा निकायहरूको चलखेल छ, त्यसलाई रोक्नको लागि हामीले यो विधेयक मार्फत नै काउन्टर इन्टेलिजेन्स मेकानिजमको पनि विकास गरेर जानुपर्छ। हामीले हामीमाथि भएको थ्रेटलाई काउन्टर गर्न सक्ने ढङ्गले पनि, त्यो ढङ्गले पनि हाम्रो मेकानिजम बनाउने, हाम्रो सङ्गठन बनाउने ढङ्गले चाहिँ यो अर्गनाइजेसन बनाउने ढङ्गले यो चाहिँ विधेयक अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। र नेपालको जुन खालको जियोपोलिटिकल स्टेट अवस्था छ, यहाँ अब अहिले विभिन्न खालका चाहिँ कम्प्युटर मेकानिजमहरू, विभिन्न खालका टेक्नोलोजीहरू, आर्टिफिसियल इन्टेलिजेन्सहरूको प्रयोग गरिकन हाम्रो सुरक्षामाथि थ्रेट हुने खालको चाहिँ जुन खालको परिस्थितिहरू निर्माण भएको छ, त्यसलाई काउन्टर गर्ने गरिकन काउन्टर इन्टेलिजेन्स मेकानिजम पनि गरेर जानुपर्छ। र यसलाई फेरि यो अर्गनाइजेसनलाई अगाडि लिएर जाने सवालमा चाहिँ फेरि यसका सेवा शर्त र सुविधाहरूलाई चाहिँ व्यवस्थित गरेर जाने सवालमा अहिले अलिकति मान्यज्यूहरूले पनि उठाउनुभयो, त्यसमा त्यो खालका चाहिँ कुनै एउटा व्यक्ति, कुनै एउटा तबका, कुनै एउटा पदलाई चाहिँ सुरक्षा दिने अथवा उसलाई बढी चाहिँ उसलाई चाहिँ बढी सुविधा दिने, सुरक्षा दिने ढङ्गले यसरी आएको छ भने त्यसलाई फेरि परिमार्जन गरेर जान सकिन्छ। एउटा चाहिँ यसमा फेरि परिमार्जन गरेर जाने, संशोधन गरेर जाने गुन्जाइस हामीसँग रहेको हुनाले यसलाई समृद्ध बनाएर गएर यो इन्टेलिजेन्स मेकानिजमलाई, इन्टेलिजेन्स अर्गनाइजेसनलाई नेपालको राष्ट्रिय हित, राष्ट्रिय सुरक्षाको सवालसँग गाँसेर हेर्नुपर्छ। यो संवेदनशील विषय हो र यसमा सबै मान्यज्यूहरूले चाहिँ वास्तवमा आफ्नो इनपुट दिइकन यसलाई समृद्ध बनाएर जानुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।